हामीले हाम्रो घरमा दिन प्रतिदिन कतिचोटि सागलाई प्रयोग गरिरहेकै हुन्छौँ, तर यस्तो साग होस् र त्यसमा आलुलाई पनि मिसाएर बनाऊ। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सजिलो किचन च्यानलमा। आज मैले फापरको साग र आलुलाई मिसाएर एउटा रेसिपी तयार गरेको छु। मलाई आशा छ तपाईहरुलाई यो फापरको साग र आलुको रेसिपी मन पर्नेछ। यदि तपाईहरुलाई यो रेसिपी मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक अनि सेयर, त्यसपछि मेरो च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। र कस्तो तरिकाले यसलाई बनाउने अब तपाईहरुलाई म बनाएर देखाउनेछु। सागलाई हामीले यो आलुसँग मिसाउँदाखेरिमा एकदमै स्वादिलो परिकार बन्छ र यो रेसिपी तपाईहरुको बीचमा मैले लिएर आएको छु। हामीलाई के के सामग्रीहरू चाहिन्छ त्यो सुरुमा हेरौँ। यो फापरको साग मैले लिएको छु एक मुठा जति। त्यसै गरी मैले 100 ग्राम जति आलु पनि लिएको छु। एउटा प्याज पनि मैले लिएँ र त्यसै गरी हामीलाई एक चम्चा जति अदुवा र लसुन मसिनो गरेर चप गरेर काटेको हामीलाई चाहियो। हामीलाई सिङ्गो जिरा पनि चाहिन्छ। त्यसपछि यो स्वाद अनुसारको नुन, आधा चम्चा जति हामीलाई बेसार पनि चाहियो र एक चम्चा हामीलाई जिरा धनियाँको धुलो। र त्यसै गरी मैले दुईवटा जति टमाटर लिएको छु। र फाइनली हामीलाई 2 चम्चा जति तेल चाहियो। त्यसपछि कराई बसालौँ र त्यसमा तेल हामी राखौँ र यो तेललाई तातिनलाई छोडिदिउँ। तेल तातिसकेपछि अब हामी यसमा जिरालाई राखिदिन्छौँ। त्यसपछि सुकेको खुर्सानीलाई पनि राखिदिन्छौँ र यो अदुवा अनि लसुन यो चपलाई हामी यसरी राखिदिउँ र यसलाई चलाइदिनु पर्यो। यसलाई चाहिँ हामी भुटिदिनुपर्छ अलिकति, जसले गर्दा यो अदुवा लसुनको बास्ना हामीलाई एकदमै यो खानामा राम्रो बढाउनलाई मद्दत गर्छ। त्यसपछि प्याज यसमा राखिदिउँ र यसलाई पनि हामीले यसरी भुटिदिनुपर्छ। र प्याज फ्राई भइसकेपछि आलु यसमा राखिदिनुपर्छ र यो आलुलाई यसरी चलाउँदै हामीले जानुपर्ने हुन्छ। र यसरी यो आलु फ्राई भइरहेको छ। त्यसपछि हामीले बेसार यसमा राखिदिनुपर्छ र बेसार चाहिँ हल्का मात्रामा यो आलु सफ्ट हुन थालेपछि मात्रै हामीले राख्नुपर्ने हुन्छ, तर पुरै सफ्ट होइन, तर हल्का मात्रामा। र यसरी पनि हामीले चलाउँदै जानुपर्ने हुन्छ। लगभग 2-3 मिनटपछि हामीले यसमा मसला, जिरा, धनियाँको धुलोलाई राखिदिनुपर्छ र यसलाई पनि अब मिसाइदिउँ र चलाउँदै जाउँ। लगभग हाम्रो 2-3 मिनटपछि हामीले टमाटर पनि यसमा राखिदिन्छौँ र यसलाई पनि हामी मिलाइदिउँ। हल्का मात्रामा टमाटर सफ्ट हुन थालेपछि यसमा नुनलाई राखिदिउँ र यो नुनलाई पनि राखिसकेपछि यसरी हामीले चलाइदिनुपर्छ। र यतिको भएपछि अब हामी यसमा फापरको सागलाई राखिदिन्छौँ। जति साग हामीले आज यो आलुमा मिलाउँदैछौँ यसरी बिस्तारै मिक्स गर्दै गर्दै हामीले जानुपर्ने हुन्छ। पक्कै पनि यो स्वादिलो प्रकारको फापरको सागसँगको आलुको यो रेसिपी मिठो बन्नेछ। र यसरी यो साग आलुसँग राम्ररी मिक्स भइसकेपछि यसमा आवश्यकता अनुसार थोरै मात्रामा पानी राखिदिनु पर्यो।
मैले चाहिँ आधा कप जति मात्रै पानी यसमा राखेको छु र यसलाई पनि चलाइदिउँ। र फापरको साग लगभग हाम्रो यो पाक्न थालिसकेको छ। यतिको भएपछि लगभग हाम्रो तयार पनि भयो। कति सजिलो तरिकाले स्वादिलो प्रकारको फापरको साग र आलुको रेसिपी तयार भयो र तपाईहरुले पनि मलाई विश्वास छ यो सिक्नु भएको छ। र आज तपाईहरुको बीचमा बनाइएको फापरको साग र आलुको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नलाई नभुल्नुहोला। र के पनि भन्न चाहे भने हेर्दै गर्दामा मेरो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईहरुको बीचमा अर्को नयाँ एउटा भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,